मैत्रेय ऋषि आज्ञा गर्नुहुन्छ, विदुरजी, महाराज स्वयम्भू मनुका शतरूपा पत्नीबाट तीन कन्याहरू पैदा भए, आकुति, देवहूति र प्रसूति नाम गरेका। मनोस्तु शतरूपायां तिस्र कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। तीनमध्ये जो आकुति नाम गरेकी कन्या थिइन्, रुचि नाम गरेका प्रजापतिलाई विवाह गरेर दिनुहुन्छ, एउटा शर्त, एउटा धर्मका साथमा। शास्त्रमा एउटा पुत्रिका धर्म भन्ने धर्म छ। आफूले दिएकी कन्या ज्वाइँलाई दिने समयमा एउटा शर्त राखिन्छ कि यी छोरीबाट जन्मिएको पहिलो सन्तान चाहिँ आफ्नो हुन्छ भनेर। यही शर्तका साथ मनुले छोरी आकुति दिनुभयो रुचि नाम गरेका प्रजापतिलाई। समय रहँदै जाँदा आकुति र रुचिबाट एक पुत्र पैदा हुन्छन् र एक कन्या। साक्षात् भगवान नारायण यज्ञ नामले अवतार लिनुहुन्छ र दक्षिणा एक कन्या जन्मिन्छन्। समय भयो, मनुले पुत्र सुयज्ञलाई लिएर आउनुभयो, शर्त छँदै थियो। रहँदै जाँदा विवाहको योग्य समय भएपछि ती दक्षिणाले भगवान सुयज्ञलाई नै पति बनाउने यस्तो विचार गरिन्। विवाह भयो। सुयज्ञ र दक्षिणाबाट तोष, प्रतोष, सन्तोष आदि गरेका 12 पुत्रहरू पैदा हुन्छन्। यिनीहरू नै स्वयम्भू मन्वन्तरमा तुषिता नाम गरेका देवताहरू भए। त्यस समयमा मरीचि आदि गरेका ऋषिहरू हुनुहुन्छ। साक्षात् भगवान यज्ञ नै इन्द्र बन्नुभयो। तपाईलाई मैले प्रियव्रत र उत्तानपादका दुई पुत्रहरू, तीमध्ये उत्तानपाद महाराज का कान्छा पुत्र र प्रियव्रत जेठा पुत्र। देवहूतिका विषयमा मैले पहिले पनि बताइसकेको छु विदुरजी। देवहूति नाम गरेकी कन्या कर्दमलाई दिनुभएको, उहाँका जति पनि कन्याहरू थिए उनीहरूका सन्तानबाटै सारा सारा यो सृष्टि अगाडि बढेर जान्छ। दक्ष नाम गरेका प्रजापतिलाई प्रसूति नाम गरेकी कन्या दिनुहुन्छ विवाह गरेर महाराज मनुले। अत्रिकी पत्नी अनसुया, एक समय अनुसुईयाका साथ अत्रि कुलाद्री पर्वतमा जानुभयो। उहाँ गएर कठोर तपस्या गर्न लाग्नुहुन्छ। एक पाउ टेकेर एकदम खडा भएर मानव एउटा स्थाणु, एउटा ठुटो जसरी निश्चल बनेर रहन्छ, त्यसै गरिकन अत्रिले तपस्या गर्नुभयो, कठोर तपस्या। यो जगतका सृष्टि स्थिति संहारकर्ता जो हुनुहुन्छ उहाँ नै प्रकट हुनुहोस् भनेर स्तुति पनि गर्नुभयो। विश्वोद्भव स्थितिलयेषु विभज्यमानैः माया गुणैरनुयुगं विगृहीत देहाः ते ब्रह्म विष्णुगिरिसा प्रणतोऽस्म्यहं वः तेभ्यः क एव भवतां म इहोपहूतः। यसरी तत्तत् देवताका नाम उच्चारण गरेर जब स्तुति गर्नुभयो अत्रिले, तिनै देवता प्रकट हुनुहुन्छ। माग्नुहोस् वरदान, ब्रह्मा विष्णु महेश तिनै देवताले जब सोध्नुभयो, अत्रि महर्षिले केही बोल्न सकिरहनु भएको छैन। त्यसै समयमा उहाँहरूले भन्नुभयो, हामी तिनैलाई तपाईँले आवाहन गर्नुभयो, जगतका सृष्टिकर्ता, स्थितिकर्ता, पालनकर्ता हामी अधिकृत देवताहरू हौँ। त्यसो हुनाले हामी तिनैका अंशबाट तपाईँलाई सन्तान प्राप्ति हुनेछ। सोमो भूत ब्रह्मणोंशेन दत्तो विष्णोस्तु योगवित् दुर्वासाः शङ्करस्यांशो निबोधाङ्गिरसः प्रजाः। ब्रह्माजीका अंशबाट चन्द्रमा हुनुभयो, भगवान विष्णुका अंशबाट दत्तात्रेय हुनुभयो, भगवान शङ्करका अंशबाट दुर्वासा, यी तीन सन्तान प्राप्त गर्नुभयो। महाराज मनुकी जो कन्या प्रसूति नाम गरेकी कन्या दक्षलाई विवाह गरेर दिनुभएको थियो। दक्षबाट 16 सन्तान उत्पत्ति गर्नुहुन्छ प्रसूति। 13वटी कन्या धर्मलाई दिनुभयो, एक पितृलाई, एक अग्निलाई र एउटी कन्या भगवान शङ्करलाई दिनुभयो, सती नाम गरेकी कन्या।
धर्मकी पत्नी थिइन् मूर्ति नाम गरेकी। मूर्तिका गर्भबाट नरनारायणले अवतार लिनुहुन्छ। नर र नारायण जब भगवानको अवतारको समय हो, सर्वत्र मङ्गलै मङ्गल भइरहेको थियो। आकाशमा दुन्दुबी नाम गरेका बाजाहरू बजिरहेका थिए। देवताहरूले पुष्पको वृष्टि गरिरहेका थिए। गन्धर्वहरू गान गर्ने, अप्सराहरूले नृत्य गर्ने हो। भगवानको अवतार बडा आनन्दको, देवताहरूले स्तुति पनि गरे भगवानको। नर र नारायण अवतार लिएर बदरिका आश्रमतर्फ जानुभयो, तपस्या गरिरहन लाग्नुहुन्छ। आजसम्म पनि भगवानले अवतार लिएर तपस्या कसरी गर्न पर्दछ, तपस्या कस्तो साधना हो भनेर आफै अनुष्ठान गरेर देखाइबक्स्यो। भगवान शङ्करकी पत्नी दक्षकी कन्या जो सती हुनुहुन्थ्यो, पिताले आफ्ना पतिको अपमान गरिसकेपछि भगवान शङ्करकी पत्नी सतीले युवती अवस्थामै प्राण त्याग गर्नुभयो। त्यसकारण उहाँका कुनै पनि सन्तान भएनन्। विदुरजी यो सुनिसकेपछि विदुरजीले प्रश्न गर्नुहुन्छ, हे प्रभु, भवे शीलवतां श्रेष्ठे दक्षो द्वित्रिवत्सलः विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सतीं। भगवान शङ्करका विषयमा किन दक्षले द्वेष गरे भगवान शङ्करसँग? फेरि आफ्नै कन्या सतीप्रति अत्यन्त स्नेह पनि गर्दथे, जुन कारणले गर्दा सतीले देह त्याग गर्नु पर्यो। चराचर जगतका गुरु भगवान शङ्कर जो शान्त विग्रह हुनुहुन्छ, केवल भगवान श्रीहरिमै मस्त रमण गर्ने आत्मा राम हुनुहुन्छ, यस्ता भगवान भोलेनाथसँग कसरी दक्षको द्वेष हुन गयो? कृपा गरेर बताइदिइबक्स्योस्। मैत्रेय ऋषि आज्ञा गर्नुहुन्छ, विदुरजी, एक समय प्रजापतिहरूको सभा चलिरहेको थियो। त्यहाँ देवताहरू आएका थिए, ऋषिहरू आएका थिए, सारा सारा सिद्ध गन्धर्व सबैजनाको आगमन त्यस सभामा। सबैजना यथा यथा स्थानमा बसेका छन्। ब्रह्माजी, भगवान शङ्कर, देवताहरू पनि आफ्ना आफ्ना स्थानमा। दक्ष अभिमानी थिए। हेर्नु, अभिमानी व्यक्ति जब सभामा आउन लाग्दछ भने ऊ अलि विलम्ब गरेर आउँछ। अगाडि आएर सभामा बस्ने हो भने पछाडि आएकालाई स्वागत गर्नुपर्ने हुन्छ। जब पछाडि नै सभामा आइयो भने अगाडिकाले आफूलाई स्वागत गर्छन्। यस्तो अभिमानीको लक्षण हुन्छ, स्वभाव हुन्छ। सबैजना बसिरहेका छन्, दक्ष प्रजापतिको आगमन भयो। सारा देवताहरूले, सारा सभासदहरूले उठेर स्वागत गर्न लागे। ऋते विरिञ्चम सर्वं च, पिता ब्रह्माले स्वागत गर्नु भएन अनि भगवान शङ्करले पनि उठेर स्वागत गर्नु भएन। आएर यसो सभामा हेर्दछन्, सबैले प्रणाम गरे, सबैले स्वागत गरे, ब्रह्माले गर्नु भएन, त्यो पनि आपत्ति भएन, किन पिताजी हुनुहुन्छ। परन्तु भगवान शङ्करले जब स्वागत गर्नु भएन, दक्ष त अत्यन्त क्रुद्ध हुन लागे। आँखाबाट आगाका झिल्का निकाल्लान् जस्तो गरिकन एकदम क्रोधी भएर सभाका बीचमा हात खडा गरेर सभासदहरूलाई सम्बोधन गर्दै भन्दछन्, श्रूयतां ब्रह्मर्षयो मे सह देवाः सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्। हे देवता हो, हे अग्नि, हे ऋषि हो, सबैजना सुन्नुहोस्। म अज्ञानका कारणले पनि बोलिरहेको छैन, कुनै ईर्ष्याले पनि बोलिरहेको छैन, सुन्नुहोस्। म साँचो साँचो भन्दछु भनेर जसले भन्दछन् नि लोकमा पनि, म साँचो साँचो बोल्दछु, मलाई झुटो कुरा गर्न आउँदैन भनेर कसैले भन्दछन् भने उनले जति झुट कसैले बोल्दैनन् भनेर जान्नुपर्दछ। म अज्ञानताका कारणले पनि होइन, मात्सर्यले पनि होइन, म सही सही भन्दैछु, सुन्नुहोस् भन्ने बित्तिकै यी दुवै कारणले नै दक्ष बोलिरहेका छन् भनेर सिद्ध हुन्छ। हातले भगवान शङ्करलाई यसरी देखाए, अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिः आचरितः पन्था एन स्तब्धेन दूषितः। हेर हेर, यो लोकपालहरूको यसलाई धुली धूसरित गर्ने यो लज्जारहित सज्जनहरूले आचरण गरेको यो वेद मार्गलाई यसले दूषित गरेको छ। मेरो त यो शिष्य हो नि, मेरी कन्याको पाणी ग्रहण गरेको छ, कन्या दान लिएको छ यसले अग्निका अघिल्तिर, देवताका अघिल्तिर। यद्यपि मलाई मेरी मृगनयना कन्या सती यो बानरको आँखा जस्ता भएकालाई दिने इच्छा थिएन, तर पनि के गर्नु, पिताजीले आज्ञा गर्नुभयो, पिता ब्रह्माका आज्ञाले मैले दिनु पर्यो। हेर, मैले नकाम गरेछु। प्रेतहरूका झुण्ड झुण्डमा बस्दछ, प्रेतगणले घेरिएर बस्दछ, श्मशान घाटमा बास छ, उन्मत्त भएर कहिले हाँस्छ कहिले रुन्छ, चिताको भस्म घर्षण गरेको छ। ओहो, हाड मुण्डका मालाहरू लगाएको छ। कसले यसलाई शिव नाम राखिदियो? यो त अत्यन्त अशिव हो, अपवित्र हो, यो धिक्कार छ यसलाई। यस्ता प्रकारले भगवान शङ्करको बडा निन्दा गरे दक्ष प्रजापतिले। सारा सभासदहरू स्तब्ध भइरहेका छन्। भगवान शङ्कर त चुप लागेर बस्नुभएको छ। नन्दीलाई अत्यन्त क्रोध भयो, जुरुक्क उठ्न लाग्नुभयो। भगवान शङ्करले सङ्केत गर्नुहुन्छ, फेरि नन्दी शान्त भएर बस्न लाग्नुभयो। अब त दक्षको क्रोध अझै अझै बढ्दै बढ्दै जान लाग्यो। भगवान शङ्करलाई शाप दिन लाग्दछन्। अयं तु देवयजन इन्द्रोपेन्द्रादिविर्भवः सहभागं न लभतां देवैर्देवगणाधमः। यो देवगणहरूमध्येको सबैभन्दा अधम हो यो। यसले अबदेखि इन्द्र उपेन्द्रहरूका साथमा यज्ञको भाग प्राप्त नगरोस्। सबैले निषेध गर्दै थिए, महाराज यसो गर्न हुँदैन, गर्न हुँदैन। तर पनि अब हेर्नु, दक्ष यति क्रुद्ध बन्ने भगवान शङ्करलाई यस प्रकारको जब शाप दिए नन्दी, उहाँलाई स्वामीको अपमान सहन भएन, जुरुक्क उठ्नुभयो। हेर हेर, यो गृहस्थाश्रम यस्तो कापट्य धर्म, यसमा आसक्त भएर ग्राम्य सुखको इच्छाले, सांसारिक सुखका इच्छाले यसले अनेक प्रकारका कर्महरू गर्ने, वेदका सामान्य वाक्यले मोहित भएको यो कर्ममा आसक्त भएको यो दुष्ट, यो पशु हो, अज्ञानी हो दक्ष भनेको। त्यसकारणले स्त्रीकामः स्वस्त्वतितराम दक्षो वस्तमुखो चिरात। यो स्त्रीकामी छ, स्त्रीमा आसक्त छ यो दक्ष। यो चाँडै यसको मुख चाहिँ, शिर चाहिँ बोकाको मिलोस्, बाख्राको मिलोस् भनेर यस प्रकारको श्राप दिनुभयो। ओहो, कर्मलाई नै सर्वोपरि मान्दछ र अज्ञानी बनिरहेको छ, भगवान शङ्करको अपमान गरिरहेको छ यसले। यतातिर भृगु आदि गरेका ऋषिहरू जसले श्राप दिनका लागि दक्षलाई उकासिरहेका छन्, यो देखेर नन्दीलाई अत्यन्त क्रोध भयो। उनीहरूका पंक्तितर्फ पनि हेर्दै भन्नुहुन्छ, सर्वभक्ष्याद्विजावृत्यै भृतविद्या तपोव्रताः वित्तदेहेन्द्रिया रामा याचका विचरन्त्विह। आजदेखि उपरान्त यी ब्राह्मणहरूले जहाँ मिलो जे मिलो त्यही खाने गरून्। नन्दीले दिएको श्राप लागेको लागि हामी ब्राह्मणहरूलाई कि आज कुन शुद्ध हो कुन अशुद्ध हो, कुन चिज खाने हो कुन नखाने हो, यो कुनै कुराको ख्याल छैन। जहाँ जे मिलो त्यही खाएर सबै भ्रष्ट भ्रष्ट भइरहेका छन् ब्राह्मणहरू। साक्षात् नन्दीको श्राप लागेको हुनुपर्दछ। विद्या तपस्या सबै चिज देखाउन खोज्ने, परन्तु भोजन भने यसरी आहार विहार सबै एकदम बर्बाद। सम्पत्तिका लागि, शरीरका लागि, इन्द्रिय सुखका निमित्त घर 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 डुल्ने बनाउन्, यस्ता बनाउनु ब्राह्मणहरू। अब त भृगुलाई पनि अति नै क्रोध भयो, ब्राह्मण कुलको अपमान। जुरुक्क उठेर भृगुले पनि श्राप दिन लाग्दछन्। जति जति पनि शङ्करका अनुयायीहरू छन् नि, यी सबै पाखण्डी बनिहालुन्। पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिनः, सत्शास्त्रको निन्दा गर्ने, वेद विरुद्ध चल्ने यस्ता बनुन्, शुद्ध कहिल्यै नहौन्, यी एकदम अज्ञानी बनुन्, जटा भस्म धारण गर्ने यस्ता बनुन्, एकदम मदिरा पान गर्ने, दुराचारी बनुन् भनेर यस प्रकारको श्राप भृगुले नन्दीलाई पनि दिनुभयो। यसरी सापा साप हुन लाग्यो। भगवान शङ्करलाई त बस्ने इच्छा भएन। हेर्नु, नन्दीलाई सङ्केत गर्नुभयो, नन्दी चढ्नुभयो, जानुभयो कैलाशतर्फ। धेरै समय भइसकेको छ, परन्तु भगवान शङ्करले आफ्नी पत्नी सतीलाई यो घटना सुनाउनु भएको छैन। एक समय ब्रह्माजीले दक्षलाई प्रजापतिहरूका प्रधान प्रजापति, मुख्य प्रजापति बनाइदिनु भयो। यसै त व्यक्ति अभिमानी छ, त्यसमाथि पनि पुनः उसलाई पद मिल्यो भने, कोही वैभव मिल्यो भने उसको अहङ्कारै बढेर जाने हो, उसको अभिमान नै बढेर जाने हो। अब त दक्ष प्रजापतिले कसैलाई देख्दैनथे, सर्वोपरि सर्वश्रेष्ठ आफूलाई मान्ने। हरिद्वार कनखल क्षेत्रमा एक बार दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञको आयोजना गरे। सारा देवताहरूलाई निमन्त्रणा गरेका छन्, सबैलाई खबर छ, परन्तु आफ्नी छोरी सतीलाई र भगवान शङ्करलाई जानकारीसम्म पनि छैन। एक दिन कैलाशमा यसो पुष्प सञ्चय गर्नका निमित्त बाहिर कुटियाबाट बाहिर निस्कनु भएको थियो सतीजी। आकाश मार्ग गरेर धेरै धेरै विमानहरू गइरहेका छन्। देवाङ्गनाहरू पनि आफ्ना पतिका साथमा सहज धज भएर सबै गइरहेका छन् कतैतर्फ। सतीजीले यसो हात दिनुभयो, देवाङ्गनाहरूले विमान तल लिएर आए। सोध्नुभयो, कहाँ जाँदै हुनुहुन्छ? सबैले भनिदिनु भयो, सतीजी हजुरलाई थाहा छैन, हजुरका पिताका यहाँ ठुलो यज्ञको आयोजन भएको छ, हामी त्यही यज्ञमा जाँदैछौँ, उहाँले हामीलाई निमन्त्रणा गर्नुभएको छ, तपाईँ पनि जाने होइन, कहिले आउनुहुन्छ? सतीजीलाई दुःख त भयो, तर यसो सङ्केत गर्नुभयो, हामी पनि चाँडै आउँदैछौँ। अत्यन्त कष्ट भयो सतीजीलाई। देवताहरू त जान लागे, देवाङ्गनाहरू सरासर विमान आकाश मार्ग गरेर गइरहेका छन्। आउनुभयो, भगवान शङ्कर बस्नुभएको छ। भगवान भोलेनाथका चरणमा साष्टाङ्ग दण्डवत गर्दै बडा सुमधुर भाषामा सतीजीले आफू यज्ञमा सहभागी बन्ने यस प्रकारको इच्छा प्रकट गर्न लाग्नुहुन्छ। कोही माताजीहरूलाई माइती जानुपर्छ भने कसरी आफ्ना पतिलाई खुसी बनाउने यो प्रक्रिया सतीजीले देखाउनु भएको छ। हेर्नु, सतीजीले भन्नुभयो, हे प्रभो, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हे प्रभो, हजुरका ससुरा हुनुभएका प्रजापति दक्षका यहाँ ठुलो यज्ञको आयोजन भएको छ, आफ्ना माइतीमा अथवा मेरा पिताजीका घरमा भनेर सतीजीले भन्नु भएन। हेर्नु, हजुरका ससुरा हुनुभएका प्रजापति दक्षका यहाँ ठुलो यज्ञको आयोजन भएको छ, हामी पनि जाउँ न है। हेर्नु त, यी सारा देवताहरू, यी देवाङ्गनाहरू यसै गरी गइरहेका छन् यज्ञतर्फ, हामी जाउँ न, कहिले जाने? भगवान शङ्करले भन्नुभयो, त्यहाँ गएर के लाभ छ तिमीलाई? त्यहाँ त मेरा बहिनीहरू आउनेछन्, आफ्ना आफ्ना पतिलाई लिएर सबैसँग भेट हुन्छ, आफन्तसँग भेट हुन्छ, पितासँग, मातासँग, देवताहरूको दर्शन हुन्छ, त्यस कारणले हामी जाउँ न है, कहिले जाने? भगवान शङ्करले भन्नुभयो, देवी, पिताजीले तिमीलाई निमन्त्रणा गर्नुभएको छ, नबोलाइकन त कहीँ पनि जान हुँदैन त। सतीजीले भन्नुभयो, प्रभु हजुरले नै आज्ञा भएको होइन, शास्त्रले भन्दछन् काहीँ काहीँ विशेष स्थलमा निमन्त्रणा नखोजिकन गएर सहभागी बन्नुपर्छ भनेर। अनाहुता अप्यभियन्ति सौहृदं भर्तुर्गुरोर्देहकृतश्च केतनम। आफ्ना पतिले कुनै कार्यको आयोजना गर्नुभयो, कुनै यज्ञको आयोजना गर्नुभयो भने पत्नीले निमन्त्रणा खोज्न हुँदैन, सरासर गएर त्यसमा सहभागी बन्नुपर्दछ। त्यसै गरी आचार्यले, गुरुले कोही यज्ञको आयोजना गर्नुभयो, कोही कार्यको आयोजना गर्नुभयो भने शिष्यले निमन्त्रणा खोज्न हुँदैन। त्यसै गरी पिता माताले कुनै कार्यको आयोजना गर्नुभयो भने पुत्रादिले निमन्त्रणा खोज्न हुँदैन, सरासर गएर भाग लिनुपर्दछ। हजुरले त आज्ञा भएको हो नि। भगवान शङ्करले भन्नुभयो, देवी तिमीले भनेको अत्यन्त राम्रो कुरा हो, तर नबोलाइकन पनि जाने कहाँ त भने जो देहाभिमानी छैनन्, अहङ्कारी छैनन् नि, त्यस्ता आफन्त कहाँ, त्यस्ता मान्यजन कहाँ नबोलाइकन पनि जानुपर्दछ। परन्तु जो अहङ्कारी छन्, यो देहलाई नै आत्मा मानेका छन्, यस्ता अज्ञानीहरू कहाँ निमन्त्रणा बिना जान हुँदैन। देवी, म जान्दछु तिमी प्रजापति दक्षकी अत्यन्त प्यारी छोरी हौ, पिताले तिमीलाई धेरै नै प्यार गर्दछन्, स्नेह गर्दछन्, तर मेरा सम्बन्धमा रहेका कारणले तिमीलाई अब पिताले राम्रो मान्ने छैनन्, अवश्य पनि अपमान गर्नेछन्। के कारण हो सतीजीले सोध्नुभयो। आज यति वर्ष पछाडि बल्ल बल्ल भगवान शङ्करले उस दिनको घटनालाई सुनाउँदै भन्नुहुन्छ, यसरी यसरी तिम्रा पिताले मलाई अपमान गरे। सतीजीले सोध्नुभयो, प्रभु हजुरले पितालाई प्रणाम गरिदिएको भए भइहाल्थ्यो नि, स्वागत गरिदिएको भए भइहाल्थ्यो नि, आज यत्रो विरोध, यस प्रकारको सङ्कट आउने थिएन, किन नगरिदिनु भएको?
भगवान शंकरले भन्नुभयो, देवी, ज्ञानीजनहरूले कसैलाई प्रणाम गर्दछन् भने, कसैका अघिल्तिर झुक्दछन् भने, कसैका अघिल्तिर आफूलाई सानो बनाउँदछन् भने त्यसमा केही नियमहरू छन्, केही प्रक्रियाहरू छन्। सुन, प्रत्युद्गम प्रश्रयणाभिवादनम विधीयते साधुमिथः सुमध्यमे प्राज्ञैः परस्मै पुरुषाय चेतसा गुहा सहायैव न देहमानिने। ज्ञानीजनहरू कसैका अघिल्तिर झुक्ने, स्वागत गर्ने, विनम्रता देखाउने गर्नुहुन्छ भने अभिमानी छैन भने उनीहरूलाई प्रत्यक्षतः गएर गर्नुहुन्छ सबै क्रियाहरू। जो अहंकारी छन्, अभिमानी छन्, त्यस्तालाई प्रणाम गर्नुपर्छ भने त उनका हृदयमा विराजित भगवान परमेश्वरलाई साष्टाङ्ग प्रणति गर्ने मनसा प्राज्ञै परस्मै पुरुषाय चेतसा, मनसा भगवानलाई प्रणाम गर्नुपर्ने यस्तो विधि हुन्छ। मैले तिम्रा पिताका हृदय कमलमा निवास गर्ने भगवान श्रीहरिको अवश्य पनि स्वागत गरेँ, वन्दना गरेँ, तर तिम्रा अहंकारी पितालाई भने प्रणाम गरिन। यो विशुद्ध सत्व, यो अन्तःकरण जसलाई भनिन्छ, यसको नाम हो वसुदेव। त्यस स्थानमा बस्ने भगवान श्रीहरिको नाम हो वासुदेव। सत्वे च तस्मिन् भगवान वासुदेवो यदोक्षजो मे नमसा विधीयते। त्यस्ता मेरा प्रभुलाई, तिम्रा पिताका हृदयमा निवास गर्ने भगवान वासुदेवलाई मैले प्रणाम गरेँ, तर तिम्रा पितालाई गरिन देवी। भगवान शंकरले भन्नुभयो, देवी, आफन्तबाट, स्वजनबाट जब अत्यन्त तिरस्कृत हुनुपर्दछ, अपमानित हुनुपर्दछ नि, त्यहाँ नै मृत्युले डेरा जमाउँछ, त्यहाँ नै मृत्यु बन्दछ। अरूबाट अपमानित भएका समयमा उति मृत्यु नहोला, परन्तु स्वजनबाट जब अपमानित हुन्छ उस बेला त्यहाँ मृत्यु आउन सक्दछ, तिम्रो कल्याण हुँदैन। मैले भनेको नमानेर जान्छु भने जाऊ, परन्तु सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते। यति भनेर भगवान शंकर चुप लाग्नुभयो। सतीजीलाई त अत्यन्त दुविधा भयो, के गर्ने होला। यता पिताजीको यज्ञ, पिताजीको निमन्त्रणा छैन, पिताजी कहाँ जानु छ, यता भगवान शंकरको पतिको आज्ञा छैन, के गर्ने होला। बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ, बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ। अत्यन्त दुविधाग्रस्त हुन लाग्यो उहाँको हृदय। के गर्ने होला, के गर्ने होला। बुद्धि यसरी मोहित भयो विदुरजी कि पति भनेका त पछि मिलेका हुन्, परन्तु पिता त यो शरीरलाई जन्म दिने पिता नै मुख्य हुनुहुन्छ। त्यसो भएको हुनाले पिता कहाँ जानुपर्छ, पतिलाई छोडेर भए पनि भन्ने विचार गर्नुभयो। थरथर थरथर काँप्दै एकदम पागल जस्तो बनेर त्यहाँबाट निस्कनुभयो सतीजी। जब फटाफट फटाफट हिँड्न लाग्नुभयो, भगवान शंकरले नन्दीलाई आज्ञा दिनुभयो, जाऊ, सम्मानका साथमा सतीलाई यज्ञमा पुर्याएर आऊ। भगवानका आज्ञाले नन्दीले सतीलाई लिएर जान लाग्नुभएको छ रुद्रगणका साथमा। सरासर सरासर यज्ञ भूमिमा पुग्नुभयो। गएर पितालाई प्रणाम गर्नु पर्यो भनेर सतीजीले प्रणाम गर्न लाग्नुभएको पिताले यसो नजर टेढो गरेर हेर्न लागे। तामागताम तत्र न कश्चन आद्रियते विमानिताम यज्ञकृतो भयाज्जनः। यसरी अपमानित भइसकेपछि सतीजीलाई अत्यन्त आश्चर्य लाग्यो, हो पिताले किन मलाई अपमान गर्नुभयो। माताजीका पास पुग्नुभयो, माताले गला लगाउनुभयो, दिदीले बहिनीले सबैले हर्षका आँसु बगाउनुभयो। परन्तु पिताबाट अपमानित भइसकेपछि कोही चेली माइती जाउन् धेरै समय पछाडि अनि जन्मदिने बाले यसरी टेढो नजर लगाउन्, ती चेलीको हृदय कस्तो हुन्छ हेर्नु। अत्यन्त व्यथित हुनुभयो सतीजी।
यज्ञमा कस्तो प्रकारको सम्मान होला भगवान शंकरको, भाग छ कि छैन, यज्ञ दर्शन गर्न जानु पर्यो भनेर यसो जानुहुन्छ। गएर हेर्दा त सारा देवताहरू इन्द्र, वरुण, कुबेर आदि गरेका तत्त देवताहरू आफ्ना आसनमा बसेका छन्। आसन दिनुभएको छ सबैलाई दक्ष प्रजापतिले, परन्तु भगवान शंकरको आसन छैन। यो देख्ने बित्तिकै त अति नै क्रुद्ध हुनुभयो, ओठ फरफर फरफर गर्न लागेका छन्। यजमान बनेर बसेका दक्षलाई सङ्केत गर्दै भन्नुहुन्छ, हे पिताजी, तपाईलाई धिक्कार छ। नयस्य लोकेस्त्यति सायन प्रिय तथा प्रियो देहभृतां प्रियात्मनः तस्मिन् समस्तात्मनि मुक्त वैरके ऋते भवन्तं कतमः प्रतिपयेत्। भगवान शंकर सबैका प्रिय हुनुहुन्छ, सबैका स्वजन हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ, जसमा कुनै वैरभाव छैन, कुनै विद्वेष छैन। यस्ता भगवानसँग तपाईँ एकमात्र शत्रुता साध्ने हुनुहुन्छ कि तपाईँलाई धिक्कार छ। भगवान भोलेनाथका शिव यी दुई अक्षरले मिलेको यो पवित्र नाम जसले आफ्ना जिउराले उच्चारण गर्दछ भने उसका अनन्त अनन्त पाप राशिहरू समाप्त भएर जान्छन्। यस्ता पवित्र कीर्ति भगवान शंकरसँग तपाईँ द्वेष गर्ने, तपाईलाई धिक्कार छ पिताजी। जहाँ आफ्ना स्वामीको, आफ्ना इष्टको निन्दा हुन्छ भने त्यो निन्दा नसुन्नु भनेर शास्त्रले बताएका छन्। दुवै कान थुन्नु पर्दछ, यदि सकिन्छ भने त्यस्ता निन्दकको जिब्रो काटेर फ्याँकिदिनुपर्छ भनेर शास्त्रले आज्ञा दिएका छन्। छिन्द्यात प्रसय्यरुसतीम असतीम प्रभुश्चेते जिह्वामसु न ततो विसृजेत सधर्मः। तपाईलाई धिक्कार छ। आफ्नो प्राण त्याग्नु पर्दछ भने पनि आफ्ना इष्टको अपमान भएका ठाउँमा प्राण पनि त्याग्नु पर्दछ। त्यसकारणले हेर्नुहोस् पिताजी, तपाईबाट उत्पन्न भएको यो शरीर आज मलाई घृणा लागिरहेको छ। तपाईँकी छोरी बन्नमा, तपाईँकी पुत्री बन्नमा, तपाईँकै अगाडि नै मैले त्याग गर्दैछु। भगवान शंकरका निन्दक तपाईँ तयार हुनुभयो, पद्मासन कस्न लाग्नुभएको छ। पुनः गाली गर्दै भन्नुभयो, म यहाँबाट अब फर्केर जान पनि सक्दिनँ। गएँ भने मलाई भन्नुहुनेछ भगवान शंकरले, हे दाक्षायणी, हे दक्षकी छोरी भनेर। त्यो मलाई वज्र प्रहार जस्तो हुनेछ ती वाणीहरू। यहाँ रहन पनि सक्दिनँ, यो अपमान सहन पनि सक्दिनँ, त्यसो हुनाले म यो शरीर त्याग्दैछु भन्नुभयो। पद्मासन कस्नुभयो। आफ्ना समाधिद्वारा शरीरमा अग्नि उत्पन्न गराउनुभयो। त्यो समाधिबाट उत्पन्न भएका अग्निले नि जलेर समाप्त हुनुभयो सतीजी। सबैले हाहाकार गरे हो। प्रजापति दक्षले नकाम गरे, नकाम गरे, नकाम गरे, सबैले धिक्कार्न लागे। यद्यपि स्वस्थानीमा अन्यत्र कहीँ कहीँ पनि सतीजी यज्ञ कुण्डमा फाल हानेर शरीर त्याग्नुभयो भन्ने प्रसङ्ग आउँछ, परन्तु भागवतमा त्यस्तो प्रसङ्ग छैन। हेर्नु, आफ्नै शरीरबाट अग्नि पैदा गरेर जलेर समाप्त हुनुभयो। सद्यः प्रजज्वाल समाधिजाग्निना। ओहो, रुद्रगणहरूले हातमा शस्त्र अस्त्र लिएर यज्ञ समाप्त पार्नका निमित्त दौडन लाग्दछन्। सबैलाई मारपिट गर्न लागे। भृगुले देवताहरू पैदा हुने त्यस्ता मन्त्रहरू बोलेर दक्षिणाग्निमा हवन गर्न लाग्नुभयो। त्यहाँबाट आयुधहरूका साथमा धेरै धेरै देवगणहरू प्रकट हुन लागे। रुद्रका अनुचरहरूलाई मारपिट गरेर त्यहाँबाट लखेट्न लाग्दछन्। यता यस्तो हुन लाग्यो। भगवान शंकर कैलाशमा रहिरही बक्सेको छ। सिधै नारदजी आउनुभयो कैलाशमा। भगवान शंकरले स्वागत गर्न लाग्नुहुन्छ। नारदजीले भन्नुभयो, प्रभु मलाई कोही स्वागतको आवश्यकता छैन। आज हरिद्वारमा यस प्रकारको घटना भइरहेको छ, सतीले देह त्याग गर्नुभयो भन्ने सुन्ने बित्तिकै भगवान शंकर अत्यन्त क्रुद्ध हुनुभयो। आफ्ना जटा उखाल्नुभयो, भैँमा फड गर्नुभयो। त्यहाँबाट एक विशाल रुद्र अनुचर वीरभद्र प्रकट हुन लाग्नुभयो। लपलप तलवारको जस्तो जिब्रो छ, तताएका तामा जस्ता केशपास दाढी, अनेक प्रकारका डरलाग्दा आयुधहरूका साथमा जब वीरभद्र प्रकट हुन लागे, वीरभद्रले भन्दछन्, म के सेवा गरौँ हजुरको, मलाई किन पैदा गरिबक्सेको? भगवान शंकरले भन्नुभयो, दक्षम सयज्ञम जहि मद भट्टानाम, जाऊ यज्ञसहित दक्षलाई समाप्त पारेर आऊ। तिमी मेरा भक्तहरूमध्ये सबैभन्दा अग्रणी हुनेछौ, सबैका नेता हुनेछौ। यस प्रकारको आशीर्वाद दिनुभयो। हातमा शस्त्र अस्त्र लिएर रुद्रगणका साथमा वीरभद्र दक्ष यज्ञतर्फ प्रस्थान गर्नुहुन्छ। पृथ्वी धक थक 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 काम्न लागेकी छन्, धुलाका कणहरू उड्न लागेका छन्। एकदम ठुलो कोलाहल कोलाहल सुनिन लाग्यो। सबैले भन्न लाग्यो, हो के भइरहेको छ? अहिले त कतैबाट हुन्डरी चलिरहेको छैन, हावा चलिरहेको छैन, साँझ गोधुली समय पनि भएको छैन, गाई आएर यो धुलो उड्यो भन्ने हो भने चोर डाकाको त कोही शङ्का नै छैन, किनभने यस समयमा प्राचीनबर्हि जस्ता धर्मात्मा राजाले राज्य गरिरहनु भएको छ। के भयो के भयो? सबै वितर्क गरिरहेका थिए। भयानक ध्वनिका साथमा भगवान शङ्करका रुद्रगणहरू यज्ञमा प्रवेश गर्दछन्। यज्ञलाई एकदम विध्वंस गर्न लागे। जति पनि ब्राह्मण पत्नीशाला सबै भाँचभुँच गरेर फ्याँक्न लागे। अग्निकुण्ड ध्वस्त गरिदिए, मलमूत्र त्याग गर्दछन्। यज्ञका पात्रहरू पनि तोडमोड गरेर फ्याँकिदिन लागे। एकदम विध्वंस हुन लाग्यो। सबै डराइरहेका छन्। रुद्रका अनुचरहरूले गएर पहिले पहिले मणिमान नाम गरेका अनुचरले भृगुलाई समातेर बाँध्न लाग्नुभयो। वीरभद्रले प्रजापति दक्षलाई बाँध्नुहुन्छ, चण्डीशले पुषालाई बाँध्नुभयो, भग नाम गरेका देवतालाई नन्दीश्वरले नै बाँध्नुभयो। अब त सबैलाई बन्दी बनाउनु भएको छ। कसैका हात गोडा भाँचिदिनु भयो। दक्षको शिर धेरै समय लगाएर काटेर त्यस अग्निकुण्डमा हवन गरिदिनु भयो। दक्षको धड मात्र लडिरहेको छ। भृगुका दाढी उखेलिदिनुहुन्छ। भग नाम गरेका देवताका नेत्रहरू फुटाइदिए रुद्र अनुचरहरूले। पुषा नाम गरेका देवताका दाँत भाँचिदिन्छन्। अरू अरू देवताहरूका पनि अङ्ग भङ्ग गराउन लागे। ओहो, कारण के थियो भने दक्ष प्रजापति जब अत्यन्त क्रुद्ध भएर भगवान शङ्करको अपमान गरिरहेका थिए, श्राप दिइरहेका थिए, त्यस समयमा भृगु आफ्ना दारी चम्काई चम्काइकन दक्षलाई उकासिरहेका थिए। त्यसकारणले भृगुका दाढी उखेलिदिनु भयो। भग नाम गरेका देवताले एकदम आँखाले सङ्केत गरेर दक्षलाई उकास्दथे, उनका आँखा फुटाइदिनु भयो। पुषा नाम गरेका यी देवता भगवान शङ्करको अपमानका समयमा निचिक्क हाँस्थे दाँत देखाएर, त्यसकारणले उनका दाँत भाँचिदिनु भयो। यसरी सारा देवताहरू अङ्गभङ्ग भए। ब्रह्माजीका पास पुग्दछन्। हे पितामह, रक्षा गरिबक्स्योस्। दक्षले धेरै ठुलो अकृत्य गरेका कारणले गर्दाखेरि हे देवता हो, तिमीहरूलाई यस प्रकारको आपत्ति आयो कि आओ मेरा साथमा। ब्रह्माजीले देवताहरूलाई साथमा लिएर कैलाशतर्फ प्रस्थान गर्नुभयो। बडा सुन्दर कैलाशपुरीको वर्णन यहाँ गरिएको छ, हेर्नु, अत्यन्त सुन्दर। ब्रह्माजी पुग्नुभयो। भगवान शङ्कर पद्मासन कसेर भगवान श्रीरामको चिन्तन गरेर बसिरहनु भएको छ। इष्टदेव भगवान श्रीराम पिताजीलाई देख्ने बित्तिकै भगवान शङ्करले प्रणाम गर्नुभयो, ब्रह्माले पनि प्रणाम गर्नुभयो। वार्ता भयो। ब्रह्माजीले भन्नुभयो, यी देवताहरूमाथि अनुग्रह गर्नुहोस्, यिनीहरूको केही दोष छैन। दक्ष अभिमानीले हजुरलाई यज्ञको भाग दिएन त के गर्ने? हामी यज्ञको भागको व्यवस्था गरिदिन्छौँ। हे प्रभु, जति पनि यज्ञहरू हुनेछन्, यज्ञमा बचेको जो भाग हुन्छ, यज्ञ शेष जसलाई भनिन्छ, त्यो आजदेखि उपरान्त हजुरलाई नै मिल्नेछ। यज्ञस्ते रुद्रभागेन कल्पताम अद्य यज्ञहन। मैत्री ऋषि आज्ञा गर्नुहुन्छ, विदुरजी, यसरी यज्ञको जब भागको व्यवस्था ब्रह्माले गर्नुभयो, भगवान शङ्करको स्तुति देवताहरूले गरेर भगवान शङ्करले ब्रह्माजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, पिता, भगवानकी मायाले अभिभूत भएका दक्ष जस्ता मूर्ख अपराधीको न म कहिल्यै चर्चा गर्दछु न कहिल्यै स्मरण गर्दछु। केवल उसलाई सावधान गर्नकै निमित्त मात्र मैले यो लीला गरेको हुँ। ठिक छ, मलाई यज्ञ भाग पनि मिलेको छ। दक्ष जो एकदम बकबक बकबक गरिरहेको थियो, उसलाई शिर मिलोस्, बोकाको शिर। भग्न नाम गरेका देवताले मित्र देवताका आँखाले हेरुन्। पुषाका दाँत भाँचिएका छन्, उनले आजदेखि लिटो खाउन्, पिठो खाउन्। यदि कुनै अर्कै भोजन गर्न मन लागेको छ भने यजमानले भोजन गरिदिँदा उनलाई सन्तुष्टि मिलोस्। याज्ञिकहरू अश्विनी कुमारका र पुषा देवताका हातले काम गर्न सक्ने हुन्। जति जति देवताहरू अङ्ग भङ्ग भएका छन् ती सबैलाई पुनः अङ्ग प्राप्ति होस् भनेर यस्ता प्रकारले आशीर्वाद दिनुभयो भगवान शंकरले। ब्रह्माजीले भगवान भोलेनाथलाई साथमा लिएर देवताका साथ सिधै आउनुभयो यज्ञ भूमिमा। दक्ष डङ्ग लडेका छन्, धड मानिसको छ, शिर भने एक बोकाको छ। भगवान शंकरले सो हेरिदिने बित्तिकै त्यो शरीरमा बिस्तारै बिस्तारै चेतना आउन लाग्यो। दक्ष प्रजापतिले भगवान शंकरको अत्यन्त सुन्दर स्तुति गरे त्यसै बोकाकै मुखबाट। भूयान अनुग्रह हो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्धः। न ब्रह्मबन्धुषु च वां भगवन्नवज्ञा तुभ्यं हरेश्च कुत एव धृतव्रतेषु। हे प्रभु, म जस्ता अपराधीलाई हजुरले जो यो दण्ड दिइबक्सेको छ नि, मेरो अपराध अनुकूलकै दण्ड हजुरले दिनुभएको छ, यो हजुरको ठुलो अनुग्रह हो, ठुलो कृपा हो म माथि। ब्राह्मणहरू जो यज्ञमा कर्ममा अत्यन्त आसक्त बनेका हुन्छन्, संसारीहरू केवल संसारको फल चाहिरहेका हुन्छन्, उनीहरूले त धेरै धेरै हजुरको अवज्ञा गरिरहेका हुन्छन्। परन्तु म जस्तो याज्ञिकमाथि आज जो हजुरको अनुग्रह भयो, मेरो अज्ञान नाशका निमित्त धेरै ठुलो कृपा भएको छ। हे प्रभु, हजुर पशुपति होइबक्सन्छ। जसरी एक गोठालाले आफ्ना वस्तु भाउलाई लिएर जान्छ जङ्गलमा चराउनका निमित्त, हातमा डन्डा लिएको हुन्छ। सिंह व्याघ्र आदि गरेका हिंस्रक जानवरहरूले गाईमाथि आफ्ना पशुमाथि आक्रमण गर्न लाग्यो भने ज्यानको बाजी लगाएर उनले ती गाईको रक्षा गर्दछन्। परन्तु तिनै गाई जब त्यो मर्यादालाई छोडेर, सीमालाई छोडेर आएर बाली खान लाग्यो भने त्यस समयमा त्यही डन्डाले तिनै गाईलाई पिटेर शासन गर्दछन् ती गोठालाले। यो गोठालाले गरेको अपराध होइन, अन्याय होइन, किनभने पशुपाल हुन्, पशुपति हुन्। ती पशुलाई मर्यादामा राख्ने व्यवस्था मात्र उनले गरेका हुन्। त्यस्तै हजुर पशुपति हुनुहुन्छ, हामी पशु। समय समयमा जीवात्माले जब मर्यादा उल्लङ्घन गर्दछ त्यस समयमा हजुरले नि सजग गराइबक्सन्छ। तद ब्राह्मणान् परम सर्व विपत्सु पासी पालः पशूनिव विभो प्रगृहीत दण्डः। हामी जस्ता अज्ञानी जीवलाई शासन गर्नका निमित्त नै हजुरले दण्ड दिइबक्सन्छ, शास्ता होइबक्सन्छ। हे प्रभु, यस समयमा म हजुरलाई के टक्र्याउँ, हजुरको कृपा केवल आफ्ना कृपाले आफै प्रसन्न होइबक्सियोस् भनेर दक्ष प्रजापतिले यस प्रकारले स्तुति गरे। भगवान शंकरका सन्निधिमा जाँदाखेरि भक्तहरूले यसरी हात गरेर दुई कानमा बम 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 गर्ने, भुम गर्ने यस्तो प्रकारको प्रक्रिया छ नि आज पनि परम्परा। यो भनेको दक्ष प्रजापतिले उस समयमा त्यो बोकाका मुखबाट गरेको स्तुति भगवान शंकरलाई प्रसन्न गराउनका निमित्त, यसैबाट भगवान शंकर प्रसन्न पनि हुनुभएको थियो। त्यसकारण त्यो दक्षकै अभिनय गर्नुभएको भक्तहरूले भनेर आचार्यहरूले बताउनुहुन्छ। क्षमा दिनुभयो भगवान शंकरले दक्षलाई। अब कुनै पनि यज्ञ जब विध्वंस भयो, यज्ञ विघ्न भयो बीचमा भने त्यो यज्ञलाई पुनः शुद्धिकरण गर्नका लागि वैष्णवेष्टि नाम गरेको यज्ञ गर्नुपर्दछ, अनि मात्र त्यो यज्ञको शुद्धि हुन्छ। आज्ञा दिनुभयो भगवान शंकरले भृगुलाई, यो वैष्णवेष्टि नाम गरेको यज्ञ गरेर तत्पश्चात यज्ञलाई पूर्णतातर्फ लिएर जानुहोस्। वैष्णवं यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमाः पुरोडाशं निरवपन् वीर संसर्ग शुद्धये। वैष्णवेष्टि याग प्रारम्भ भयो। पुरोडाश हवनीय पदार्थ तयार भएको छ, हवन भयो। दक्षले त्यस समयमा भगवान श्रीहरि यज्ञ पुरुषको ध्यान गरिरहेका छन्। यज्ञको पूर्णाहुतिका समयमा बडा सुन्दर झाँकीका साथमा भगवान यज्ञ पुरुष यज्ञनारायण प्रकट हुनुभयो। श्री यज्ञनारायण भगवानको सारा आयुधहरूले सुसज्जित, मेघको जस्तो श्यामलो वर्ण छ, सुवर्णको करधनी भगवानले लगाइदिइबक्सेको छ, फक्रिएका कमल जस्ता नेत्र, मुखाकृति, सुन्दर सुन्दर हास्यले युक्त भएका ओठहरू भगवानका, वनमाला कौस्तुभमणि, सबै विश्वलाई नै अत्यन्त आनन्द दिँदै दिँदै भगवान प्रकट हुनुभयो। सबै प्रसन्न भएका छन्।
सबैले प्रणाम गरे भगवानलाई। एक एक गरेर सबै सभासदहरूले भगवान यज्ञनारायणको स्तुति गर्न लाग्नुहुन्छ। पहिले दक्षले स्तुति गर्नुभयो, ऋत्विजले, सदस्यहरूले स्तुति गर्नुभयो, रुद्रले स्तुति गर्नुभयो भगवानको, भृगुले, ब्रह्माले, इन्द्रले, यज्ञ पत्नीहरूले पनि स्तुति गर्नुभयो, ऋषिहरूले पनि स्तुति गर्नुभयो। हेर्नु, यी एक एक स्तुतिहरू बडा गहिरा भावले युक्त भएका हुन्छन्, परन्तु हामी त समयका पाबन्दीभित्र बाँधिएका हुन्छौँ, सबै चर्चा गर्न असम्भवै प्राय हुन्छ। यो समयभित्र सबैको स्तुति अत्यन्त उत्कट छ। त्यसमध्ये सिद्धहरूले गरेको स्तुति जो छ अति नै सुन्दर छन्दमा, सुन्दर शैलीमा, सुन्दर भाव। आउँ केही श्लोक उच्चारण गरेर हामी अगाडि बढौँ। सिद्धहरूले भन्नुहुन्छ, हे प्रभु, अयं त्वत्कथामृष्ट पीयूषनद्यां मनोवारण क्लेश दावाग्निदग्ध तृषार्तो बगाढो न ससमारदावं न निष्क्रामति ब्रह्म सम्पन्न वन्नायं त्वत्कथामृष्ट। सिद्धहरूले भन्नुहुन्छ, हे प्रभु, यो मनोवारण मनरूपी हात्ती, यस हात्तीलाई हजुरले आफ्ना कथामृत रूपी नदीमा स्नान गर्ने बनाइदिइबक्स्यो, सदैव डुबुल्की लगाइरहोस्। जसरी प्रचण्ड गर्मीका समयमा मदमस्त हात्ती शीतल जलको खोजी गर्दछन्, गएर जलविहार गर्दछन्, जलपान गर्दछन्, त्यहाँ डुबुल्की लगाइसकेपछि त्यहाँबाट बाहिर निस्कन चाहँदैनन्, आफ्नो सम्पूर्ण सत्ता त्यहीँ शान्त गरेका हुन्छन्। त्यस्तै प्रकारले हजुरका कथामृतरूपी नदी शीतल जलमा सदैव यो मेरो मनरूपी हात्तीले डुबुल्की लगाइरहोस्, त्यहाँबाट बाहिर निस्कन नचाहोस्, त्यस्तो बनाइदिइबक्सियोस्। जसरी कुलशेखर आलवारले मुकुन्दमाला स्तोत्रमा बडा सुन्दर ढङ्गबाट मन रूपी राजहंसलाई हजुरका चरणारविन्द रूपी पिंजरामा बन्दी बनाइदिइबक्स्योस् आजै अहिले भनेर जसरी जिज्ञासा गर्नुभयो, जसरी अनुरोध गर्नुभयो भगवानसँग, सिद्धहरूले पनि त्यसरी नै गरिरहेका छन्। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्तः अद्यैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। प्राण जाने समयमा कफ वात पित्तले आक्रान्त भएका समयमा कण्ठ घर घर गरिरहेको हुन्छ, त्यसबेला हजुरको स्मरण बन्न सक्दैन हे प्रभु। त्यसकारणले हजुरका चरणारविन्द रूपी यो पिंजरामा यो मेरो मनरूपी मानस हंसलाई, राजहंसलाई आजै बन्दी बनाइदिबक्सियोस्। त्यसै गरी सिद्धहरूले पनि भन्दछन्, हे प्रभु, तृषार्तो बगाढो न ससमारदावं न निष्क्रामति ब्रह्म सम्पन्न वन्न। तिर्खाएको हात्ती जसरी निस्कन चाहँदैन, उसै गरिकन यो तिर्खाएको मनलाई, यो मनरूपी हात्तीलाई पनि हजुरले आफ्ना कथारूपी गङ्गामा सदैव डुबुल्की लगाइदिइबक्सियोस्। यस्तो सुन्दर स्तुति गर्नुभयो सिद्धहरूले। यजमान्यहरूले पनि स्तुति गर्नुभयो, लोकपालले, योगेश्वरहरूले पनि स्तुति गर्नुभयो, ब्रह्माले स्तुति गर्नुभयो, अग्निले, देवताहरूले स्तुति गर्नुभयो, गन्धर्वले पनि स्तुति गर्नुभयो, विद्याधरहरूले स्तुति गर्नुभयो, यज्ञका ब्राह्मणहरूले, ऋत्विजहरूले पनि बडा सुन्दर स्तुति गर्नुभयो। आउँ ब्राह्मणहरूले गरेको स्तुति केही श्लोक उच्चारण गरेर हामी अगाडि बढौँ। त्वं क्रतुस्त्वं हविस्त्वं हुतास स्वयं त्वं हि मन्त्र समिदर्भपात्राणि च त्वं सदस्यर्त्विजो दम्पती देवता अग्निहोत्रं स्वधा सोमाज्यं पशु त्वं पुरा गां रसाय महासुकरो दंष्ट्रया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो न दल्लीलया योगिभिः व्युज्जहर्थ त्रयी गात्रयज्ञक्रतुः। त्वं क्रतुस्त्वं हविः त्वं हुतास स्वयं।